Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो सरकार बनेको करिब 2500 दिन बितिसकेको छ। सरकार निकै एक्सनमा अगाडि दौडिरहेको छ। सरकारले सुशासनको लागि भन्दै 100वटा सार्वजनिक कार्यक्रमहरू पनि जुन अहिले सार्वजनिक गरिसकेको छ, शासकीय स्वरूपका कार्यक्रमहरू, यो कार्यक्रमका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। सर्भिस डेलिभरीका विषयमा यो सरकार के गर्दैछ त? सुकुम्बासीका विषयहरू अहिले उठिरहेका छन्। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको सरकार हो, दुई तिहाई नजिकको सरकार हो, बलियो सरकार हो। यो बलियो सरकारले जसरी काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेको छ कि छैन, त्यसमा पनि युवाहरूको बाहुल्यता संसदमा मन्त्रीहरूमा देख्न सकिन्छ। हिजोका दिनमा संसदमा 50 नागेका मन्त्री सांसद हुन्थे भने यस पटकको संसद मन्त्री त्यसै गरी नेताहरू हेर्ने भने रास्वपा सरकारमा युवा पुस्ताले खचाखची भरेको देखिन्छ। युवाको जोस, युवाको होस, युवाको कार्यक्रम, योजना, लगानी र अब यो मुलुकलाई कसरी बनाउँछ त, यो देशलाई यो बालेन सरकारले कता लाँदैछ त? चौतर्फी रूपमा चासोको साथ यो सरकारलाई हेरिएको छ। बालेन सरकारले जनजीविकाका सवालमा अब कसरी काम गर्छ? महँगी हत्तै बढेको छ, कालोबजारीको प्रश्न उस्तै उठेको छ, भ्रष्टाचारीलाई कठघरामा उभ्याउने भनेर यो सरकारले छानबिन आयोग पनि बनाएको छ। यो के कार्यान्वयन होला त? र सँगसँगै 18वटा बुँदा आर्थिक रोडम्याप भन्दै यो सरकारले अघि सारेको छ। यी युवाले, यो युवा नेतृत्वले यी सारेका कार्यक्रममा कसरी काम गर्छ त? आज हामी यिनै चुनौती, अवसर, सम्भावना र सरकार जसरी अगाडि बढिरहेको छ, सरकारको एउटा गन्तव्य कहाँ हो, भिजन कहाँ हो, उसको दृश्य कहाँ हो त, कहाँ पुग्दैछ यो बालेन सरकार, यिनै विषयमा रहेर बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ, त्यसै गरी पर्यटन विज्ञ पनि हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ डाक्टर धनञ्जय रेग्मीज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सरिताजी।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ सांसद हुनुहुन्छ, स्याङ्जा क्षेत्र नम्बर 1बाट तपाईँले चुनाव जित्नु भएको होइन। यो सरकार बनेको लगभग 25 दिन भयो, नयाँ छ सरकार होइन, नयाँ नेतृत्व छ, नयाँ सांसदहरू हुन्छ, तपाईँ पनि नयाँ सांसद हो यसमा बनिरहँदाखेरि होइन।
हजुर, पक्कै हजुर
अब यो बालेन सरकारले चाहिँ नेपाली जनताको भाग्य र भविष्य, यो देशलाई चाहिँ कता लाँदैछ भन्ने खालको आम मानिसको एउटा जिज्ञासा चाहिँ मुटुमा बसिया छ कि, यहाँबाट सुरु गर्छु म।
हजुर, पक्कै पनि अब यो जुन जेनजी आन्दोलन पश्चात जुन सरकार बन्यो योसँग र जुन हिसाबले मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्यो त्यसले नै क्लियर के देखाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको एउटा ठुलो आश छ र पक्कै पनि यो सरकारले केही गर्छ। मैले आफूले यसलाई अहिले आएको मतलाई हेर्दै गर्दा र जनताहरूको घर दैलोमा पुग्दै गर्दा मैले देखेको के भने जनताहरूले जुन आश गरेको छ अहिले हामीले पुरा गरिएन भने साँच्चै नै ती शहादत प्राप्त गरेका ती बच्चाहरूप्रति मात्रै होइन कि समग्र देश हामीलाई भोट दिएर यहाँ पुर्याउने सबैको चाहिँ अपमान गरेको हुनेछ। त्यसैले त्यो पक्कै पनि अवस्था हुँदैन। जुन हिसाबले अहिले सरकार अगाडि बढेको छ, जुन हिसाबले हाम्रा सय कार्यक्रमहरू अगाडि लिएर आइएको छ, जुन तत्परताका साथ अहिले काम गरिरहेका छन्, चाहे त्यो सरकारमा हुन्, चाहे संसद मात्रै भएर बसेका छन् अथवा हिजोबाट संसदीय समितिमा आइरहेका साथीहरू छन्, यी सबैले आफ्नो ठाउँबाट यो सरकारलाई हामी सफल बनाउँछौँ भनेर दत्तचित्त भएर लागेका छन्, आफ्नो विज्ञताहरू प्रयोग गरिरहेका छन्, सल्लाह सुझावहरू दिइरहेका छन् र अगाडि बढेका छ। अब आज 20-25 दिन हुँदै गर्दाखेरि नै अब हामीले केही भन्न सकिन्न, तर के भनिन्छ भने तपाईँको कुन के देखिन्छ अहिले जुन हिसाबले अगाडि बढेको छ यसले चाहिँ यो सिग्नल चाहिँ पक्कै पनि जनताहरू खुसी छन्।
सिग्नल त आउँछ नि, हरियो आयो कि रातो आयो कि?
एक प्रकारले एउटा बाटो हामीले समातेका छौँ। केही सानतिना अब काम गर्दै जाँदाखेरि कुनैमा ब्याक हुन पर्यो होला, तर त्यस्तो आत्तिनु पर्दैन। काम गर्दा के गर्दै नगर्नेलाई ब्याक हुँदैन, काम गर्ने मान्छे कहिले अगाडि बढ्ने ब्याक हुने, फेरि झन् अगाडि बढ्ने हुन्छ। त्यही भएर त्यो हिसाबले लिनुहोस्, यो सरकारले साँच्चै नै जनताको सबैको चाहना पुरा गर्ने गरेर कामहरू गरिरहेको छ।
भनेपछि अधिकांश मन्त्रीहरू, सांसदहरू, प्रधानमन्त्री नै युवा हुनुहुन्छ होइन?
हजुर,
यो युवाको सरकारले चाहिँ त्यो गन्तव्यमा पुर्याउन सक्छ?
पक्कै पनि अहिले यस्तो छ।
त्यो चन्द्रमा छुन सक्छ?
अब सबभन्दा रासपालाई पनि सबभन्दा ठुलो च्यालेन्ज सामान्यज्यू लगायतका अहिले रासपामा भएका सरकारका नि के छ भने, हेर्नु हिजो के थियो, हामी सिनियर नेता हौँ, हामी मन्त्री हुँदैछौँ, हामी यो छ भन्ने सबैलाई थाहा थियो।
काउन्टडाउन सुरु भइसकेको छ।
यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा यसरी दुई तिहाई लगभगको सरकार बनाउला भन्ने पनि त्यति धेरै पहिला ऊ थियो, अनपेक्षित होइन।
अनपेक्षित कुरा हो।
म जस्ताले त देखेका थियौँ, भावना बुझेका थियौँ, तर धेरैलाई त्यो भयो। अब सरकारमा आइसक्दा हिजो भर्खर राजनीति सुरु गरेका साथीहरू, एउटा प्रोफेसनमा भएका साथीहरू एक्कासी आएर यो सबै बुझेर देशलाई एउटा नयाँ उचाइमा पुर्याउनलाई त एउटा बाटो त कोर्नु पर्यो नि।
हजुर।
सबभन्दा गल्ती कहाँ देखियो भने हिजोका हाम्रा राजनीतिज्ञहरूले शब्दमा साह्रै राम्रो लेखेर चाहिँ देशलाई समृद्ध बनाए, तर एउटा बाटो पहिचान गरेर यसरी गएपछि यो उचाइमा पुर्याउन सकिन्छ भन्ने जुन गोरेटो कोर्नु पर्ने थियो अथवा जुन रेखाङ्कन गर्नु थियो त्यही नै गरेका छैनन्। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको विकास गर्ने मात्रै होइन, यो पहिला चाहिँ त्यो डेस्टिनेसन कसरी पुर्याउने पनि आज आफैले गर्दै काम गर्नु परिरहेछ। जनता प्रत्येक दिन बिहान उठेर न्युज हेरेर आज बालेन सरकारले के गर्यो भनेर they are expecting something new, भोलि बिहानै भइदियोस् भन्ने छ भन्दा एक्सपेक्टेसन धेरै हाई छ।
हो।
सरकारका आफ्ना चाहिँ अब काम गर्ने क्रममा चाहिँ यो एक्सपेक्टेसनलाई मिट गर्ने हिसाबले दिन रात त कुदिराखेको राख्दा राख्दै पनि अब कहिले माथि त होला कहिले तल होला, तर अब हामीले डेस्टिनेसन फाइनल गरेको छ र हामी कुनै पनि त्यहाँबाट अहिले तपाईँको प्रतिनिधिहरू जति छन्, संसदहरू जति हुनुहुन्छ, उहाँहरू कसैलाई पनि छुट छैन। जसले जे जानेको छ त्यो विषयमा प्रत्येक मन्त्रीलाई सरकारलाई सल्लाह सुझाव दिने, सहयोग गर्ने भन्ने हिसाबले नै अगाडि बढेका छौँ। सबैले आफ्नो आफ्नो विज्ञताका हिसाबले गरेका।
हजुर।
त्यसैले हामी एकातिर बाटो कोर्दैछ, हाम्रो भविष्य कहाँ हो, यो देशको भविष्य के हो, कहाँ पुर्याउने हो देशलाई, औद्योगिक क्षेत्रमा कहाँ पुर्याउने, पर्यटनमा कहाँ पुर्याउने, कृषिमा के गर्ने, शिक्षा कस्तो हुने, स्वास्थ्य कस्तो हुने, एकातिर हामी त्यो गोल सेट गर्दैछौँ, अर्कोतिर त्यो बाटो नि कोर्दैछौँ। त्यो हिसाबले अगाडि बढेको छ। पक्कै पनि जनचाहना अनुसारले एचिभ हुँदै जाला।
जस्तो कि चुनावमा जाँदाखेरि फागुन 21 को निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचन भयो, त्यहाँ जाँदाखेरि युवा होइन नयाँले धेरै काम गर्यो कि नयाँ पार्टी खोजे, युवा खोजे, नयाँ नेतृत्व चाहे।
हजुर,
तर अब देश बनाउने सवालमा त अब युवा नै हुनुहुन्छ, जनताले त जनमत दिएर पठाउनु भएको छ होइन। त्यसमा पनि नबोल्ने सरकार भनेर एउटा आरोप पनि लागिरहेछ, किनभने संसदको बैठकलाई हेर्ने हो भने पहिलो अधिवेशन त नबोली नबोली सकियो होइन। यो सरकारले नबोल्ने सरकारले जनताको चुनौतीलाई कसरी सामना गर्छ त? बोल्दै बोल्दैन सरकार, अनि कसरी थाहा पाउने भन्नुहोस् त?
अब यस्तो छ, बुझ्यो, मैले बुझ्यो।
तपाईँ एउटा मान्यज्यू हो, तपाईँ रासोपाके होइन?
अब एउटा स्वभाव पनि हुन्छ, एउटा कस्तो भनिन्छ भने सबै बोलेर फेरि पुरा गर्न पनि हुन्छ, कतिलाई गाह्रो होला होइन। सामान्यज्यूको एउटा पहिल्यैदेखि अब उहाँ अलि नबोल्ने व्यक्तिको रूपमा नै चिनिनु भएको छ र हाम्रो सभापतिले भन्नुभएको छ उहाँ बोल्नुहुन्न र सभापतिले नै बोल्ने जति मैले जिम्मा लिइसकेँ नि भन्नुभएको छ। र हामीले पनि उहाँ साइलेन्ट बसेर काम नगर्दै भए के हो भनेर हामीले पनि यसो भएन भन्ने हुन्थ्यो। तर हामी उहाँ नबोले पनि दिनदिनै काम भएको देखिरहेछौँ नि, जुन हिसाबले आउटपुट आइरहेछ, जुन हिसाबले चाहिँ सरकार एक्सनमा गएको छ, जुन हिसाबले सोसल मिडियाबाटै भए पनि जुन हिसाबले काम गरेका अपडेटहरू आइरहेका छन्, यसले के देखिन्छ भने उहाँ नबोली नबोली रिजल्ट दिने हिसाबले अगाडि बढ्नु भएको छ। कहिलेकाहीँ यो पनि राम्रो हो कि जस्तो लाग्छ क्या, बोलेरै हुन्थ्यो भने त हिजो हामीसँग कम बोल्ने नेता थिए र
होइन, जनतासँग खटपट होला, फेरि पार्टीकै नेताहरूसँग खट पर्न सक्छ नि त, सम्बन्धमा चिसो पनि बढ्न सक्छ नि त, तपाईँसँग नसोधिकन।
फेरि हामी कस्तो, मैले भन्छु नि त्यस्ता पनि कुरा हुन सक्छन् होला। हजुरको कुरालाई भन्दा खटपट भन्ने कुरा त एउटा हेर्नुहोस्, क्लियर सहमति के छ भने हामीसँग अरू कुनै एजेन्डा छैन।
ए
हामीसँग एउटा यो देशलाई समृद्ध बनाउने हो, सबैले आफ्नो ठाउँबाट अगाडि बढ्ने हो। जनताले कसलाई अब सम्मान्य भएको देख्न चाहनुभयो, कसलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुभयो, त्यो पनि हामीले पहिल्यै क्लियर गरेर उहाँकै नाम अगाडि सारे हो। त्यही भएर अब असन्तुष्टि भन्ने कुराहरू कतै पनि छैन, कामै गर्ने हो।
ए
र अब त्यो त्यही भएर अब अहिलेको भनेको के एचिभ गर्ने भनेको जनताको चाहना अनुसारको नेपाल बनाउने, त्यति हाम्रो होइन लक्ष्य।
ए
त्यही हिसाबले सबै लागेको देखिन्छ। र अब होइन, अब मन्त्रीहरू पनि अब जुन हिसाबले लाग्नु भएको छ, युवा हुनुहुन्छ र कता कता एउटा के हुन्छ भने युवा जोसमा उहाँहरूको भिजन अलि फरक पक्कै पनि देखिएको छ होइन। उहाँहरूले जुन तरिकाले काम गरिराख्नु भएको छ त्यसमा अझ एउटा के पनि हो भने कतै 50 वर्ष कटेकाले भन्दा उहाँहरूले झन् राम्रो लाने हो कि, किनभने आजको दिन यो देश त कसलाई चाहिएको छ, त्यही युवालाई चाहिएको छ।
ए
30-35 वर्षका हाम्रा मान्यहरू मन्त्रीज्यू भइराख्दाखेरि उहाँहरूले त खास भनेको त जेनजी समूहलाई त उहाँहरू रिप्रेजेन्ट गर्नुभएको छ नि त। अझ हामीभन्दा हामी अलि एक्सपिरियन्स लियौँ कि भन्ने हो भने उहाँहरू युवा हुँदै गर्दा उहाँहरूले झन् त्यो चाहना पुरा गर्न सक्नुहुन्छ कि होइन, त्यो हिसाबले उहाँहरूको स्पिड पनि बढी होला।
तर युवासँग अनुभव पनि चाहियो नि त फेरि, जोस मात्र भएर काम गर्दैन, होस पनि त पल पलमा चाहिन्छ।
त्यही भएर ब्याकमा हामीहरू त्यही भएर यसमा ब्याकमा के छ भने अनुभवहीनै त छैन, यहाँनिर राम्रै अनुभव भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो विषय विज्ञता आफूले जानेका कुराहरू त्यो सरकारमा भएको सबै साथीहरूलाई चाहिँ इनपुट दिँदै हुनुहुन्छ।
हजुर
त्यसैले प्रत्येक मन्त्रीका पछाडि पनि त्यो सम्बन्धित विषय विज्ञका साथीहरूले चाहिँ सहयोग गर्नु भनेर पछाडि पनि भनेको छ।
हजुर।
पार्टीमा पनि त्यसमा छलफल चलाइएको छ। म आफैले पनि जानेका कतिपय विषयहरूमा लिएर चाहिँ म आफ्नो पनि सल्लाह सुझावहरू होइन सभापति सम्मान्यज्यूको कार्यालय सबै ठाउँमा सचिवालयहरूमा बुझाउने गरिएको छ। पक्कै पनि उहाँहरूले रिभ्यू गरेर त्यही अनुसारले सरकारलाई अगाडि बढ्न प्रेरित गर्नुभएको छ। भनेपछि गल्ती हुने सम्भावना जहाँ छ त्यसलाई पनि हामीले नहोस्, किनभने अब हामीसँग गल्ती गरेर सुधार्ने पनि समय छैन क्या, सरी हामीले यहाँ गल्ती गरियो भन्ने पनि समय छैन। त्यसैले जो अगाडि नेतृत्व भनेका त सबै हामी 182 जना नै सबै नेतृत्वमै पुग्न त त्यो सम्भव पनि हुँदैन, लिमिट छ।
हजुर।
जब हामीले मन्त्रालय कमरे अगाडि बढाउँदैछौँ भने यो बेलामा जसले जे जानेको छ, जेमा ज्ञात उसको ज्ञान छ, त्यो अनुसारले सरकारलाई सघाउने हो। र अल्टिमेट गोल भनेको जुन समृद्धि हो त्यसलाई कसरी हासिल गर्ने, जुन जनताको चाहना छ त्यसलाई कसरी पुरा गर्ने, त्यतातिर नै बढी जानुपर्छ भन्नेमा छ होइन।
तर त्यसो यसो हेर्दाखेरि फेरि यो रास्वपा भन्ने अब रवि लामिछाने पनि त्यहाँ हुनुहुन्छ होइन, यसो हेर्ने हो भने चाहिँ उहाँको सहभागिता, उहाँको भनौँ न नेता कार्यकर्ताको सहभागिता अलिक कम, बालेन शाहको चाहिँ अलिकति बढी, अलिकति त्यो पनि देखिन्छ नि।
हजुर,
के हो मन्त्री छनौटदेखि लिएर
त्यसरी नै भन्न मिल्दैन। अब यस्तो छ, कहिल्यै पनि तपाईँ कहिल्यै काम गर्दै हुनुहुन्छ भने सबभन्दा त्यस्तो कुनै पनि हालतमा होइन।
अलिक दुई चेरा भए जस्तो, अलिक स्ट्याज भए जस्तो।
एकजना अब कहिले चाहिँ के चाहिन्छ भने नि, उहाँले जनताको चाहना अनुसारले बालेनजीलाई चाहिँ प्रधानमन्त्रीको अगाडि रूपमा अगाडि सार्दाखेरि देशको सबै युवावर्गलाई अझ रिप्रेजेन्ट गर्न सकिएको देखिन्छ भन्ने हिसाबले नै उहाँले प्रपोज गरे हो होइन।
हजुर। तर रविको मान्छे काहीँ पनि मन्त्री बनेनन्, बन्न सकेनन्, बनाइएन, कारण चाहिँ के हो?
एक दोस्रो अनि हाम्रो रविजी उहाँले पनि अझ अगाडि के भन्नुभएको छ भने कुनै लाइन काम गर्नलाई सबभन्दा कम्फर्टेबल त जो माथि जसलाई विश्वास छ, तपाईँ कार्यकारी हुनुहुन्छ भने तपाईँको आफ्नो विश्वास पात्रहरू र आफूले काम राम्रो सजिलो सहज हुने र आफ्नो भनौँ न तपाईँको स्पिड अनुसारले कुद्न सक्ने मान्छेलाई लिने हो। र उहाँले पनि आफ्नो बनाउँदाखेरि यहाँ झन् यसले आउटपुट राम्रो दिन्छ कि होइन। अब अरू अलिकति त्यही भएर त्यो पनि हो। फेरि त्यस्तै तपाईँले भने जस्तो नि होइन, यसको यता र उसको भन्ने छैन।
ए
यताबाट अब पहिल्यैदेखि त भनौँ न हिजो बालेनजी सरकारमा नआउँदाखेरि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकोमा नआउँदाखेरि देखुन लाग्नुभएका साथीहरू पनि मन्त्री बन्नु भएको छ, अहिले संसदीय समिति आउनु भएको छ।
उहाँहरूको चित्त दुख्या छैन?
चित्त त
योग्य, तपाईँ जस्तो योग्य, तपाईँ पनि एउटा विज्ञ हो पर्यटन क्षेत्रको, मन्त्री बन्ने लायक तपाईँ पनि हो, सांसद।
चित्त त्यहाँ दुखाउने हो जुन बेलामा चित्त मैले बुझेँ, तर चित्त कहिले दुखाउने हो भने जोसुकै मन्त्री भए पनि एचिभ गर्न खोजेको टार्गेटमा नगएर डाइभर्ट भएर झन् व्यथिति ल्याउने र भोलि जवाबदेहिता हामीले दिन लिनुपर्ने दिन आयो भने चित्त दुखाउने हो।
हजुर।
तर सोचेभन्दा राम्रो गर्दैछन् मन्त्रीहरूले भने किन चित्त दुखाउने, बरु उहाँहरूलाई हौसला दिने, सहयोग गर्ने, अझ छिटो गर्ने, कुनै पनि जुन टार्गेटमा पुग्नलाई जे गर्नुपर्ने हो ती कामहरूलाई अझ मजाले काम गर्ने, त्यो हिसाबले अगाडि बढाउने हो भन्ने नै हो।
ए
र सभापतिज्यू आफैले त्यत्रो भनौँ न प्रधानमन्त्री पद आफूले नलिएर बालेनजीलाई अगाडि सारेर अगाडि आउनु भएको छ, उहाँले त एउटा त्याग गर्नुभएको छ नि त। यो भनेछ रासपाको सभापतिले नै एउटा उदाहरण के इस्ट्याब्लिस गरिदिनु भयो भने राज्य राष्ट्रभन्दा माथि व्यक्ति हुन सक्दैन। समृद्धि चाहना र यो देश विकास गर्ने हो भने, यदि नेपाललाई त्यो विकासको उचाइमा पुर्याउने हो भने सबैले त्याग गर्न सक्नुपर्छ, तर देशको हितको लागि। उहाँ आफै उदाहरण भएर अब सबै साथीहरू कसले चित्त दुखाउने ठाउँै छैन नि।
त सरकार एकलौटी अगाडि बढ्यो, मनोमानी ढङ्गले अगाडि बढ्यो भने त भोलि फेरि
तपाईँको घर मुलीले नै सबै कुरा त्यागिसकेपछि त्यो कपोकल्पित मलाई अचम्मै लाग्छ भने म केही नभए नि म त सरकारको अब त्यहाँको सांसद भएर बसेको छु, प्रतिनिधि छु, अब खोइ मैले त्यस्तो भएको कहीँ देख्दिनँ, सबै त्यस्तो मलाई त खासै अनुभूति हुँदैन।
त्यस्तो अनुभूति भएको छ नि तपाईँलाई?
अब यो सोसियल मिडियामा दिनदिनै अब यो I don't know why होइन, this kind of news are there. अब जहिले पनि त्यो खालको न्युजहरू पुस गरिराखेको देख्छु होइन।
एउटा प्रश्न पारिदिनुहोस्, के भइरहेछ भित्र पार्टीभित्र?
तर होइन सबै खुसी छन्। अब सबैले जे पद क्लियर छ, पदमा बस्ने नबस्ने भन्दा नि सबैले आफ्नो एक्सपर्टाइज अनुसारको काम गरिरहेका छन्, सरकारलाई सपोर्ट गर्ने भन्ने कुरो छ। सबै साथीहरू दत्तचित्त भएर छन्। म आजै बिहान हिजै बिहानदेखि पनि भनौँ न 2 दिन बिदा भए पनि हामी चाहिँ टिम बनाएर ल ल इन्डियाको भर्तीको अग्निवीरको बारेमा के गर्ने होला, यसका 10वटा कुरा आए होइन।
हजुर।
ओहो नेपालमा खानी उत्खननको लागि के गर्ने होला, वनका नियमहरूले यो गाह्रो बनाए, कुन कानुन कता संशोधन गर्नुपर्ने हो, यो वनभित्र खानी क्षेत्र जति वनमा पर्दो रहेछ, फेरि वनको अनुमति लिनै गाह्रो, यसको कसरी उत्खनन गर्ने होला, नदी नाला जोगाउनमा के चिजले समस्या बनाएको छ। अब नयाँ हामी उद्योगका कुरा गरिरहेका छौँ, त्यो उद्योग धन्दा खोल्नमा कहाँ समस्या आइरहेको छ। हामी एफडिआई लिएर आउने नेपालमा उद्योग धन्दा इस्टाब्लिस गर्ने भन्दैछौँ, एफडिआई ल्याउँदाखेरि यहाँ हिजो एफडिआई ल्याएका किन भाग्न पर्यो त्यसको पनि एनालाइसिस गरेर उनीहरूलाई किन यो देशले चाहिँ राम्रोसँग हेरचाह गर्न सकेन, त्यो पहिला उ गर्दै कसरी अगाडि लानुपर्छ भने हामी जो जेका विषयविज्ञ छौँ हामीहरू त पार्टीको निर्देशन नै चाहिएन क्या, आफ्नो हिसाबले काम गर्दै अनि सरकारलाई चाहिँ ल है यसमा यसो गर्नुपर्छ भने सुझाव दिने काम गरिरहेका छौँ।
हजुर।
भनेपछि मलाई चाहिँ हिजोको दिनमा यो कमजोरी थियो जस्तो लाग्छ क्या। हिजो नि विशेषज्ञ थिए तर उनीहरू आफू पदमा भए यो त उसको काम हो।
ए
अहिले हामीमा के छ भने यो सम्पूर्ण पार्टीको काम हो, हामीले त्यो पुगिसकेपछि अनि त्यही भएर जनता यहाँ फेरि जनप्रतिनिधिको दुईटा भनेको छ क्या, स्याङ्जाको जनप्रतिनिधि स्याङ्जालाई मात्र रेस्पोन्सिबल होइन, स्याङ्जाका समस्या संसदमा पुर्याउनु त्यसको समाधान खोज्ने एउटा काम भयो।
अहिले त तपाईँ आफै त जिम्मेवारी ठाउँमा पुग्नु भएको छ, जनप्रतिनिधि हो तपाईँ, सांसद हो।
सँगसँगै देशका वर्तमान अवस्थामा रहेका जे जति समस्या छन् ती समस्या समाधान गर्दै गर्दा त स्याङ्जाका समस्या त त्यही भित्र आफै समाधान भएर जान्छ होइन।
हो हो
त्यही भएर सोचाइ पनि परिवर्तन भएको छ कि अहिले हामीले मैले आफूलाई हेर्दाखेरि पक्कै पनि स्याङ्जाका जनताले जिताएर पठाउँदै गर्दाखेरि पनि स्याङ्जाका कुन यस्ता समस्या छ जो देशका समस्या छैन, जोडिया छैन।
हो,
तपाईँ रोडको अवस्था हेर्नुहुन्छ त्यही छ, देशभरिको रोड त्यही छ, जङ्गल हेर्नुहुन्छ खानेपानी त्यही छ, बाँदरको समस्या त्यही छ, खनिज पदार्थको उत्खननको समस्या त्यही छ, नदी दोहनको समस्या त्यही छ, कृषि उपजहरू बजार नपुगेको त्यही छ, स्वास्थ्यको अवस्था त्यही समस्या छ, स्कुलको अवस्था।
खानेपानी त्यही होला।
यो एउटा जिल्लामा आफू हुँदाखेरि त्यसलाई देखेको एउटा कुरा जे हो त्यो आज समग्र देशको स्थिति त्यही नै छ। भनेपछि यसको समाधान एउटा ठाउँ, एउटा स्कुल, एउटा स्वास्थ्य चौकी, एउटा बाटोले चाहिँ यसको अथवा एउटा खानेपानीले यसको समाधान दिन सक्दै सक्दैन। यसलाई नीतिगत रूपमा नै देशभरिका सम्पूर्ण ठाउँमा एकैचोटि सबै जनताले अनुभव गर्न सक्ने हिसाबले समाधान खोज्नुपर्छ। त्यो भनेको नीतिगत रूपमा नै निर्णय गरेर अगाडि बढ्नुपर्छ भनेको कुरा त्यही हो। त्यही भएर अबको हाम्रो सबभन्दा ठुलो च्यालेन्ज, अहिले संसदीय समितिहरू पनि आइसके, समस्याहरू पहिचान,
हो, सभापतिहरू आइसक्नु भएको छ।
समस्याहरूको पहिचान, कानुनी व्यवधान, त्यसका सम्भावित सल्युसन, के गर्दाखेरि छिटो काम हुन सक्छ, कसरी अगाडि लाने, खरिद ऐनमा रहेका समस्या के हुन्, किन काम गर्दैनन्, कर्मचारी किन निरुत्साहित छन्, कर्मचारीले किन पैसा नलिई काम गरेनन्, किन फाइल फर्काइन्छ, यस्ता कुराहरू पत्ता लगाउँदै त्यसको सल्युसन। अब तपाईँले देखिसक्नुभयो त, आज पासपोर्ट घर पुग्नु लाग्यो, तपाईँले एप्लाई गर्नुभयो, हेर्नुहोस् त घर घर पासपोर्ट पुगिरहेछ।
हजुर। ए
के हो र पासपोर्ट बनेको चिजलाई एउटा तपाईँको यस्तो होइन गर्दैछ भनेपछि केही न केही हिजोका बिचौलियाहरू तपाईँको यातायात कार्यालयबाट हराइसके, मालपोतबाट हराइसके होइन।
सर्भिस डेलिभरीमा अगाडि छ, अग्रणी भूमिका खेलेको छ सरकारले।
यो पनि त एउटा तपाईँको गर्न चाह्यो भने त 20-25 दिनमा यति हुन सक्दो रहेछ नि त। हेर्नु न 5 वर्ष के के हुन्छ, जस्ट वेट एन्ड सी।
भनेपछि तपाईँ जोडतोडका साथ होइन दुई तिहारले बोकेर बोक्न सक्छ यो तागतले होइन?
पक्कै मजाले सक्छ, मजाले सक्छ पक्कै पनि। मैले पनि यस्तो स्पिडमा काम गरेको मैले सरकार हिजो देखेको थिइनँ होइन। त्यसैले म चाहिँ धेरै नै आशावादी छु र नभयो भने यसरी काम गरिएन भने फेरि हामी पनि छौँ नि त त्यहाँ।
हजुर।
आफ्नै सरकार भए पनि हाम्रो सरकारले जनताको चाहना अनुसारले काम गर्न भने त खबरदारी गर्न त बस्या हो त।
खबरदारी गर्नुहुन्छ नि।
यहाँ आएर कसैको चाकरी गरेर कहीँ पुगौँला भन्नुभन्दा पनि त्यो चाहिँ छैन।
मेरो सरकार हो भने ताली मात्रै बजाएर बस्ने त्यो ह्याबिट छैन।
त्यो त तपाईँ संसदमै पहिलो दिनै मेरै सरकारले गरेको कुरोमा पहिला मैले फेवातालमा यो लो फ्लड लेभल होइन हाई फ्लड लेभलबाट 65 मिटर हुनुपर्छ, त्यसलाई त्यतातिर ध्यान जाओस् है सरकारको भनेर आफ्नै सरकारप्रति त मैले प्रश्न उठाउँदैछु भनेपछि हामी यहाँ खबरदारी गर्न, हामी पनि गल्ती गर्दैनौँ, हाम्रो सरकारलाई पनि गल्ती गर्न दिँदैनौँ र समृद्धि जुन हासिल गर्न खोजेको छ, जुन जनताले चाहेको छ त्यो अनुसारले काम गरेर देखाउँछौँ भने हो। यही पोखराको कुरा गर्दाखेरि स्याङ्जावासी मसँग रिसाए, के कुरा बुझेनन् भने त्यो पोखराको फेवाताल भन्नेको होल गण्डकीको मुटु हो, त्यही बिग्रियो भने के को स्याङ्जामा पर्यटक, के को तपाईँको मनाङमा, के को अन्य जिल्लामा त्यहाँ पर्यटक पुग्छ। त्यो बाटो भएर पुग्ने हुनाले पहिला त्यसलाई जोगाम, त्यो पछि अरू चिज त स्वतः आफै जोगिन्छ भन्ने कुरा हो। त्यही भएर कतिपय यस्ता कुराहरू सेन्सिटिभ कुरा हुन्छन्, जम्मा कुरा केही कतै गल्ती भइहाल्छ भने म आफै पनि आफूले जानेको कुरामा सरकारलाई सचेत गर्दै जान्छु नै होइन, सुरु पनि गरिसकेँ, ढुक्कै हुनुहोस्। भोलिका दिनमा नि मबाट यस्ता कुरा आउँछन्। पोजिटिभ सकारात्मक देश बनाउने कुरोमा कम्प्रोमाइज कहीँ हुँदैन। आफ्नै सरकार भए तापनि सरकारबाट पनि गल्ती नहुने, किन जानेर सरकारले गल्ती गर्दैन, कतै नजानेर कतै अलिकति हामीले गल्ती गरिहालिन्छ है भन्दाखेरि आफूले जानेको कुरा आफैसँग राख्ने, मेरै सरकार हो भन्न लाग्यो भने त झन् आफ्नै सरकारलाई पनि धोका दिएको हुन्न र।
तर पहिलो दिनमै पहिलो गाँसमै ढुङ्गा भने जस्तै 24 घन्टा नबिते जुन गिरफ्तारी गर्यो नि यो सरकारले, तर त्यो गिरफ्तारी त त्यति परिपक्व देखिएन होइन, परिणाम आउने देखिएन।
अब यस्तो छ, अब जुन गर्यो त्यसको दुईटा पाटाबाट हेर्नुपर्छ होइन।
हजुर।
जनताले त्यत्रो शहादत प्राप्त गरेर के अरे त्यति युवाहरूको चाहिँ त्यत्रो मृत्युवरण गरिसक्दा पनि तत्कालीन सरकार प्रमुखले चाहिँ माफी नमागेको अवस्था थियो। एक जनताको एउटा चाहना थियो र जो जनताले त्यो एक प्रकारले यो चाहिँ गलत भयो, यस्तो मान्छे किन बाहिर यति साह्रो भन्दै थिए, उहाँले ल्याउनु भयो, उहाँको इन्भेस्टिगेसन सुरु भयो, उहाँले छोडे त होइन, अदालतले ठिक छ त्यो भनेको उहाँ छुटेर उहाँ मुक्त भयो भने त होइन नि त, उहाँ नि अझ त लिगल प्रोसेसमै हुनुहुन्छ नि त। उहाँलाई उहाँ
के प्रतिशोध साध्दैछ यो सरकार?
पर कुनै हालतमा
बालेन सरकार चाहिँ मुख्य नेतालाई छानी छानी उसलाई चाहिँ तह लगाउने भन्दै के प्रतिशोधमा उत्रिँदैछ?
होइन, त्यस्तो होइन। गल्ती गरेपछि बरु हिजो के हुन्थ्यो, गल्ती गर्यो भने तलको एउटा कर्मचारीलाई समातेर त्यसलाई कारवाही गरिन्थ्यो, त्यसलाई चाहिँ दुःख। अब यही घटनामा त्यो गोली चलाउने पुलिस एउटा एउटा पुलिसलाई लिएर अथवा ती सुरक्षाकर्मीलाई लिएर आज कारवाही गरे भए के तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो? त्यो प्रहरी जवानले के उसले चाहेर गोली हाने हो र उसले आदेश पाएर गरे होइन? त्यो बेलाको सरकार प्रमुखले जिम्मेवारी लिने कि नलिने? त्यो हिसाबले बरु रास्वपाले टाउकोबाट सुरु गर्यो नि त, त्यो त सही हो नि स्टेप। ठिक होला। अहिले कानुन, अब कानुनभन्दा माथि न्यायालयभन्दा माथि हामी होइनौँ, न्यायालयले यसलाई चाहिँ अब उहाँ निर्दोष हो पनि भने होइन, ठिक छ। उहाँलाई त उहाँ त अहिले बेलमा नै बाहिर बस्नु भएको छ, फेरि आउनु होला नि त गढगरामा त आउने दिन छँदैछ त, गृहलीन काम गर्दैछ, अन्य काम नि हुँदैछन्, जे हुन्छ न्यायोचित तरिकाले न्यायपालिकाभन्दा माथि हामी हुँदैनौँ। न्यायपालिकाको निर्णयलाई आज सम्मान गरेको हो, त्यो भनेको उहाँ छुट्नु भएको भने पनि होइन, दिन आउँछ।
दीपक खड्कादेखि लिएर होइन, जस्तो कि अग्रवाल, व्यवसायी अग्रवालदेखि लिएर मुख्य नेताहरू त
ठिक छ। अब यो न्याय प्रक्रियामा भएको कुरामा, न्याय प्रक्रियामा भएकोमा अब हामीले पनि बोल्ने कुरा केही हुँदैन
सरकारको कदम, सरकारको गिरफ्तारी चाहिँ जायज छैन भनेर, सान्दर्भिक भएन भनेर
होइन। यस्तो नि, अब त्यो त तपाईँका ठुल्ठुला अपराधीहरू पनि बेलमा छुटेका छन् नि त, होइन र? छुट्छन् फेरि जान्छन् होइन।
तर विचार त पुर्याउनु पर्थ्यो होला नि सरकारले, विवेक प्रयोग गरेर जुन तरिकाबाट जानु पर्थ्यो सरकार त्यो बाटोबाट नगएर।
अब होइन, यो हाम्रो बुझाइको आफ्ना आफ्ना हुन्।
हजुर।
पहिला ठाउँमा लिएर गएर उहाँहरूसँग लिएर बयान लिएर उहाँहरूलाई अगाडि पुर्याउँदै गर्दाखेरि यहाँ न्यायालयले ठिक छ अब उहाँहरू देश नछोड्नु, यहीँ बस्नु, यसरी गर्नु भनेर एउटा न्याय प्रक्रियामा हालेको छ होइन। उहाँहरू भागी नै हेर्ने पनि नदेखा होला सरकार, अब न्यायालयले पनि यो लेभलको यो मान्छेहरू यो देश छोडेर भाग्दैनन्, आवश्यक पर्दाखेरि कानुनी दायरामा आइपुग्छन्, बयान पनि दिन्छन्, अहिले बाहिरै बसेर दिनु नभने हो।
ओ
त्यो भने तपाईँले कुनै गल्ती गर्नुभएको छैन, तपाईँलाई छुट भने होइन।
आहा आहा
त्यसैले सरकारले गरेको पनि गल्ती होइन, न्यायालयले गरेको पनि एक प्रकारले न्यायोचितै हो
आहा आहा। अब गृहमन्त्री सुदन गुरुङको एउटा स्टाटस मैले हिजो मात्रै पढेको थियो सामाजिक सञ्जालमा, उहाँ लेख्नु भएको छ कि मैले सरकारले काम त गर्न चाहेको हो, गृहमन्त्रीको हिसाबले म पनि रफ्तारमा अगाडि दौडिन चाहेको हो, तर कानुनभन्दा माथि चाहिँ कोही रहेनछ, म रात दिन कानुन पढिरहेको छु भनेर उहाँले त्यो खालको एउटा स्टार्ट।
होइन। वास्तवमा कानुनभन्दा माथि कोही हुनु पनि हुँदैन नि।
हजुर
कानुनभन्दा नै माथि हुन लाग्यो भने त तपाईँले यो राज्य कसरी चलाउने, अनुशासन कसरी कायम गर्ने होइन।
हजुर।
कानुनभन्दा माथि कोही हुनु हुँदैन र कानुनले पनि न्यायोचित तरिकाले चाहिँ अगाडि काम गर्छ भन्ने कुरा सबैमा विश्वास हुनुपर्छ। जुन विश्वास अब इस्ट्याब्लिस हुँदै जाला होइन। अझ कहिलेकाहीँ मान्छेहरूले भन्छन् म त यहाँ बसेर चाहिँ गरेका छैन भन्न नि मिलेन होइन। न्यायालयले न्याय गरेछ भन्ने हो र गरेका छैन भन्ने यदि त्यस्तो कुनै जनतालाई लाग्छ भने त्यसमा पनि विभिन्न त्यसलाई हेर्ने ठाउँहरू पनि छन्।
तपाईँ त जवाफ दिने ठाउँमा हुनुहुन्छ।
तल्लो निकायमा तपाईँलाई न्याय भएन भने माथिल्लो निकायमा जाने अवसरहरू छन् त होइन। कतै कतै चाहेर नचाहेर पनि गल्तीहरू हुन सक्छन्, ती गल्तीहरू सुधार्नलाई तपाईँले पुनरावेदनका अप्सनहरू छन्, सर्वोच्चसम्म पुग्न सक्नुहुन्छ। यी विविध कुराहरू भएकोले त्यही भएर न्यायपालिकाले गरेका निर्णयलाई हामीले मान्नुपर्छ र त्यो अनुसारले अगाडि जानुपर्छ। उहाँले म पढ्दैछु भनेको कानुन पढ्नु त नराम्रो कुरो होइन। देशको गृहमन्त्रीले कानुन पढ्नु, राम्रोसँग बुझेर अझ राम्रा कामहरू गर्छु, अझ स्पिडमा काम गर्छु भन्नु भनेको त झन् सकारात्मक लिएँ मैले। नपढिकन म काम गर्छु भन्नुभन्दा म त कानुन चाहिँ ठुलो कुरो रहेछ है, म कानुन पढ्छु है म भन्नु भनेको त अध्ययन गर्नु भनेको त नेताको लागि त सबभन्दा राम्रो
अह त्यसले के सन्देश पनि दियो भने हिजो सरकार बन्दै गर्दा 24 घन्टा नबित्दै गरेका ती तुफानका कामहरू चाहिँ अलिकति हचुवाको भरमा, अलिकति अलमलमा होइन,
होइन। उहाँले त्यो भन्न खोजे होइन, उहाँले के भन्नु भने न्यायालयभन्दा माथि कोही रहन्छ, धेरै कुरा न्यायसँग रिलेटेड हुँदो रहेछ।
हजुर, व्यक्तिगत भन्दा पनि एउटा
कतिपय उहाँको जुन स्पिड समात्न खोज्नु भएको छ त्यो स्पिडलाई समात्नलाई कतिपय उहाँले कानुन नबुझ्दाखेरि कुन बाटोबाट कसरी लिएर जाँदा सजिलो हुन्छ भन्ने हिसाबले नबुझेको र उहाँले काम गर्ने लिस्ट उहाँले हजारौँ देख्नुभयो, तर प्रत्येक एउटा फाइलमा उहाँलाई अलि लामो समय लाग्यो होला नि त काम गर्न, निर्देशन दिन, के निर्णय लिन। त्यो भएर अलि मैले कानुन अलि बढी पढेँ भने मैले निर्णय छिटो गरेर मैले जुन केस अगाडि छन् तिनलाई छिटोभन्दा छिटो सिद्ध्याउन सक्छु भन्ने हिसाबले अध्ययन गर्छु भने जस्तो मेरो बुझाइ त्यो थियो है। अब आज हजुरले अर्कै भर्सन सुनाउनु भयो।
हजुर। अब यहाँ चाहिँ अब सांसद पनि हुन्छ, संसदले सांसदहरूले विशेष गरी चाहिँ देशलाई हाँक्ने भनेको तपाईँहरू पनि हो कि तपाईँहरूले त्यो कानुन बनाउनुहुन्छ होइन, कार्यक्रम बनाउनुहुन्छ, बजेट आउँछ, बिजनेस पाउनुहुन्छ, देशलाई कुन बाटोमा लाने तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ कि।
हजुर हजुर, त्यही भएर हेर्नु, मैले आज होइन, मैले हिजोकै दिनदेखि भन्ने गर्थेँ, यो तपाईँको भनौँ न डेस्टिनेसन बिनाको यात्राले कहीँ पनि पुग्दैन होइन। तपाईँ कहाँ जाने हो, जस्तो मैले बारम्बार भन्ने, तपाईँले एउटा घर बनाउँदै हुनुहुन्छ भने होइन, त्यो घर कस्तो बनाउने, त्यसको आर्किटेक्ट ओभरअल डिजाइन बनाउनुहुन्छ नि तपाईँले होइन। इन्टेरियरको फेरि तपाईँले कस्तो बनाउने भने 3Dमा हेर्नुहुन्छ, त्यसपछि त्यो अनुसारले तपाईँ बजेट एलोकेट गर्नुहुन्छ र अल्टिमेटली तपाईँले चाहेको कुरालाई बजेट पनि आइसकेपछि र मजदुरहरूले काम गरिसकेपछि इन्टेरियर सबैले आफ्नो इनपुट दिइसकेपछि तपाईँले चाहेको सपना घर पुऱ्याउने हो। यहाँ अहिले के भएको छ भने तपाईँको खाका नै कोरिया छैन क्या, कृषि कहाँ पुर्याउने, कस्तो हुनुपर्ने, किनभने हिजोका दिनदेखि हामीले त्यतातिर काम त्यो सिरियस उसले गरिएन।
ए
आयो अनुदान यति छुट्याइदिउँ यति छुट्याइदिउँ, बजेट बाँड्नमा मात्रै व्यस्त भइयो होइन, यता यता बाँडिदिउँ, वर्ष बित्छ, सबै को को के छ, कार्यकर्ताले मागे यसले मागे भन्ने छ।
वितरणमुखी।
त्योभन्दा त्यसले गर्दाखेरि अगाडि बढेन। त्यो पर्यटन होस्, त्यो कृषि होस्, त्यो ऊर्जामा बरु अरूभन्दा हामी अलिकति ऊर्जा चाहिन्छ भनेको थियौँ, तर बिचा गएर फेरि दिगभ्रमित भयौँ। ऊर्जा चाहिन्छै चाहिँदैन भन्ने एक फेरि डिबेट पनि चल्यो अब थप होइन, हामीसँग खपत छैन।
हो हो हो,
ए बाबा आज देखिएन, आज मिडल इस्टमा थोरै टेन्सन हुँदा त हाम्रो फ्युलको दाम कति बढेको, आज हामी सबै ऊर्जा गाडीमा लिएर आउन सकेको हुन्थ्यौँ, आज हामीलाई एलपिजी ग्यासै नचाहिने अवस्था पुग्थ्यो भने 100% हामीले चाहिँ अझ बढी दिएर चाहिँ इभन तपाईँको अब त हामी फर्चुनेटली अहिले त हामी अलिकति ड्राईमा छौँ, अब समर हामी उसमा जाँदैछौँ, झन् अझ यो लम्बिँदै गयो भने अझ हामीलाई यहाँ क्राइसिस हुँदा हामीसँग ऊर्जा अलि बढी उत्पादन होला।
हेर्नुहोस् त।
तर हामी त्यो उत्पादन त जति गऱ्यो भने त्यो अनुसारको युजेजहरू त हुँदो रहेछ नि त यहाँ हो। त्यही पनि अब त टेक्नोलोजीमा अझ के छ भने इभन इलेक्ट्रिसिटीलाई पनि तपाईँको स्टोर गर्न सकिने हिसाबले चाहिँ अहिले चाहिँ नयाँ चाहिँ टेक्नोलोजी पनि आइसकेको छ होइन।
हजुर,
अब तर त्यसमा इन्भेस्ट गर्ने कि नगर्ने होइन, त्यो अब त्यसरी त्यो मात्रै भएन। अब अहिले जे छ त्यो अरू टेक्नोलोजीहरू लिएर आउनु हुँदैन, रातिको ऊर्जाहरू त्यति प्रयोग भएको छैन भन्ने भने अस्ति सामान्य भन्नुहुन्थ्यो मल उद्योग, मैले नै मल उद्योग एउटा सुरु गरौँ न नेपालमा, 10% नेपालको कृषिलाई आवश्यक युरिया नेपालमा उत्पादन गरौँ, 40-50 हजार मेट्रिक टनको उत्पादन यहाँ गरेपछि अनि अन्य चाहिँ बरु यसको लामो समयमा धेरै राम्रो हुँदैन भने 10% भयो भने टाइममा टेन्डर नहुँदा त्यहाँबाट सप्लाई गरौँ, कृषक पनि त्यसले गर्दाखेरि उनको कृषि उपज पनि कम नहोस्।
ओ ओ प्राकृतिक मलहरू हामी दिन सक्छौँ।
स्लोली यदि हामी अन्य मलहरूमा चाहिँ अगाडि बढाउन सक्यौँ भने चाहिँ यसको चाहिँ आवश्यकता अनुसारले थोरै निर्यात गर्दै जाउँला, आयात गर्दै जाउँला होइन भने त्यो हिसाबले नि काम गर्नुपर्छ। त्यसरी यो भने कहाँ पुर्याउने, त्यसलाई गर्नुपर्ने स्टेप के हो, त्यो डेस्टिनेसन क्लियर भएन प्रत्येक क्षेत्रमा।
ए नक्सा छैन त्यसो भए तपाईँहरूसँग? कहाँ पुग्ने भने नेपालको नक्सा त हुनु पर्यो नि।
अब होइन हेर्नु, नक्सा आज 36 वर्षदेखि शासन गरेर आएकाले नक्सा बनाएर काम गरिदिएको भए धेरै नै कुरा एचिभ हुन्थ्यो।
हजुर, त्यहाँ भर्न सजिलो हुन्थ्यो भनौँ न।
यहाँ त व्यक्ति व्यक्ति पछिका नक्सा है, एउटाले ताजमहल बनाउँछु भन्ने होइन, होइन अर्काले म गाउँको गोठ जस्तो बनाउनु पर्छ घर भन्ने, एउटाले अर्को बनाउने, कहाँ पुग्यो नि तपाईँ?
ए अँ
त्यही भएर डेस्टिनेसन के हो त क्लियर त हुनु पऱ्यो नि।
हजुर,
भनेपछि देश म 50 लाख टुरिस्ट ल्याउँछु भनेर 32 लाख टुरिस्ट ल्याउँछु भनेर ल्याउँछु भने भयो, एयरपोर्टमा कहाँबाट प्लेन उडाउने, भएका एयरपोर्ट किन चल्नन्, यी एयरपोर्ट बनाउँदाखेरि आज आएर चाहिँ एउटा टेक्निकली फेल छ भन्ने, अर्को चाहिँ इन्डियाले दिएन भन्ने, के हिजो त्यसको त्यो फिजिबिलिटी स्टडी यति कुरा आएनन्। भनेपछि हामीले बिना गन्तव्यको बनाइदिउँ न त, ठेक्कापट्टामा आइहाल्यो, आफ्नोलाई जो भइहाल्यो भन्ने हिसाबले हिँडेको देखिन्छ। भनेपछि रियलमा हामीले सोचेर कुन चिज के को लागि के इन्भेस्ट गरेको छौँ भन्ने त बनाइएन नि त, ठेक्काको लागि ठेक्का भयो नि होइन।
ओ
त्यही भएर मैले भने प्रत्येक क्षेत्रको आज हामी कसरी कहाँ पुर्याउने हो र त्यो बिचमा गर्नुपर्ने काम के हो, त्यो पछि ए भन्ने मन्त्री आजबाट 5 वर्ष अथवा 2 वर्ष काम गर्दैछन् भने डेस्टिनेसन त आऊ, जुन मन्त्री जति जुन स्पिडले दुकुर्न सक्छन् त्यो हिसाबले त्यो एचिभ गर्दै जान्छन्। कुनै अलि स्लो मन्त्री भयो भने अलिक कम एचिभ गर्लान्, अलि फास्ट मन्त्री भयो भने त्यसले अलि छिटो एचिभ गर्लान्, तर जोसुकै मन्त्री भए पनि एचिभ गर्ने गोल त फाइनल हुन्छ नि त, कहाँ पुग्ने हो भन्ने थाहा छ क्या। तर व्यक्ति अनुसारको आएर कोही पूर्व जाम भन्ने, कोही पश्चिम जाम भन्ने, कोही उत्तर जाम भन्ने भन्यो भने त कोही पनि पुग्दैन नि त, शून्यमै भइन्छ।
हो,
हाम्रो आजसम्मको अवस्था घुमिफिरी रुम्जाटार भन्ने जस्तो हो।
त्यही हो। ए
अब चाहिँ अहिले सरकारले सबभन्दा ठुलो च्यालेन्ज लिएको गोल यहाँ पुर्याउने हो, यसरी पुर्याउने हो भने अहिले बेस गरी हामीहरू काम गरिरहेको त्यसमा छ होइन।
त्यसमा फेरि सरकार बोल्दैन, बोलिदिँदैन, संसदमा बोल्दैन, देशवासीको नाममा सम्बोधन गर्दैन।
सरकार बोल्नै पर्ने होइन, तपाईँका अगाडि राखेका 100 बुँदा पनि त्यो गोल यसरी एचिभ गर्छु भन्ने नै हो।
ए
अहिले त बल्ल तपाईँलाई अहिले 100 डेजका काम नदिएको छ होइन, तपाईँले 5 वर्षका काम त पढ्न बाँकी नै छ नि।
हजुर,
यो 100 डेज त ओभरअल खाका कोर्न नि त चाहियो नि त, त्यसमा डिबेट हुँदैछ, त्यसमा हामी पनि म केही क्षेत्रका मेरा ज्ञान छन्, मैले त्यो कुरा राखेको छु, वातावरण सम्बन्धी राखेका हौँला, खनिज पदार्थको प्रयोगको सम्बन्धी राखेका हौँला, त्यस्तै अन्य साथीहरूले ऊर्जाको, कृषिका अन्य क्षेत्रका कुराहरू राखिराख्नु भएको छ।
तपाईँ पर्यटन विज्ञ हो।
सबैले यसरी यसो पुर्याउन न त यसको युज यहाँ हुन्छ, यति भएसम्म पनि हाम्रो चाहिँ खेर जाँदैन भन्ने हिसाबले जुन हामी अहिले प्लानिङ गर्दैौँ, उद्योगहरू खोलौँ, यो खालका पहिलाकालाई रिभाइभ गर्ने, त्यसको कस्ट के हो?
फेरि नयाँ उद्योग खोल्ने भन्ने कुरा गरेको छु, के हो खासमा?
पक्कै पनि हो। अब नेपालमा औद्योगिकरण नगरिकन उपाय छैन। पहिला त हाम्रो सेल्फ, मैले त भने आजको दिन भनेको आवश्यकता के हो भने नेपालमा सानादेखि ठुला प्रत्येक खालका उद्योग चाहिएको छ। हाम्रो मैले त भन्छु उद्योग ती खोलौँ, इम्पोर्ट फिगर हेरौँ, नेपालले प्रत्येक वर्ष के चिज कति आयात गर्छ, कृषिमा कति गर्छ, अरू के गर्छ, त्यसलाई हेर्दै हामीले गर्न सक्ने सानो पुँजीबाट हुन सक्ने र रोजगार क्रिएट हुन सक्ने ABCD खोल्दै जाऊँ न होइन।
हजुर
कुन ठाउँमा खोल्दाखेरि सबभन्दा बेस्ट छ त्यो त एक्सपर्टहरू बसेर यो चिजको यहाँ यति म्यान पावर छ, यहाँ यति जग्गा छ, यो खालको इनर्जी चाहिन्छ, यो खालको र मेटेरियल चाहिन्छ, यसको मार्केट यहाँ हो, यी सबै कुराहरूलाई यो ठाउँमा यो खालको इन्डस्ट्री राखौँ भने त्यही भएर त यो प्लानिङ लेभलमा चाहिँ सरकारले काम गर्ने हो होइन।
हजुर हजुर,
त्यसमा सपोर्ट गर्नलाई त्यहाँ भएका अहिले त फेरि हामी त कोही कन्सल्टेन्ट खोज्न जानु पर्दैन। रास्वपा अहिले एउटा यस्तो पार्टी भयो जो भित्र तपाईँलाई जे को जुन विज्ञ खोज्नुहुन्छ, आइटीको चाहियो आइटीकै विज्ञ छ, कृषिको चाहियो कृषिकै छ, ऊर्जाको ऊर्जाकै डाक्टर साहबहरू छन्, पर्यटन चाहियो पर्यटनकै छन्, तपाईँलाई कुन क्षेत्रको को विज्ञ चाहियो सबैका छन्, उहाँहरू हुन्छ।
हो हो, शिक्षा स्वास्थ्य सबै हुनुहुन्छ, सबै मान्यज्यू हुनुहुन्छ, मन्त्री हुनुहुन्छ।
अनि उहाँहरू फेरि मान्य आफै नीति निर्माण हुनुहुन्छ र थप उहाँहरूलाई चाहियो भने त्यो विषयमा उहाँहरूलाई पनि गाइड गर्न सक्ने अरू को छ त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसमा काम गरेर ख्याति प्राप्त गरेर कहीँ त्रुटि नै नगरिकन काम गर्न सक्ने उहाँहरूलाई कसले सघाउन सक्नुहुन्छ? उहाँ आफैले सोध्नुहुन्छ नि, मलाई कतै कन्फ्युजन भयो भने मेरो क्षेत्रको, मलाई मेरै क्षेत्र भयो, मेरो विज्ञता भएको क्षेत्रमा मेरा अन्य साथीहरूले भन्दा त मैले बढी बुझ्या होला भनेपछि को म कन्फ्युज भयो भने मैले सोध्ने को हो त मलाई थाहा छ नि बढी।
हो,
त्यो चाहिँ त्यो सरकारले भइसकेपछि कसैले पनि आफ्नो यसरी जानुपर्छ भनेर सरकारलाई, आफ्नो सरकारलाई सल्लाह सुझाव दिँदै गर्दा त उसले यसमा फेल हुने सम्भावना 0% छ भनेपछि मात्र न उसले सल्लाह दिने हो होइन।
हो हो।
तपाईँले मसँग केही सल्लाह माग्नुहुन्छ भने त्यो खालको
त्यो प्रकारको सहमति सल्लाह चिया टक भएको छ त? यो सरकारले ल्याएछ, विज्ञहरूको भ्यालु बुझिया छ त?
पक्कै छ, पक्कै यस्तो छ, बुझिया छ, बुझिया छ, बुझिया छ, बुझिया छ होइन, यस्तो छ।
विगतमा त बुझेन भन्ने कुरा छ होइन?
अब के अरे सबै विज्ञ भइदिएपछि 182लाई अब दिनमा तपाईँको यो व्यस्त उमा दिनमा 5जना भेट्यो भने पनि समय त लाग्ने भयो नि होइन।
हजुर,
सबैलाई भेट्न नभ्याए पनि धेरैलाई अब सम्मान्यले र उहाँको सचिवालयले सँगसँगै यता सभापतिज्यू र उहाँको अहिले कमिटी, केन्द्रीय कमिटीले चाहिँ भेट दिई कुरा गर्ने, यसरी गर्ने भन्ने हिसाबले अगाडि बढिराखेको छ। अब कोही एक दुईजना साथीहरूसँग अझ पनि पुग्न समय लाग्या हुनसक्छ, तर चाहिँ कुरा हुँदैछ, काम अगाडि बढ्दैछ, बस चलेकै छ।
विषयमा बस अगाडि चलिरहेछ नि।
हजुर,
जस्तो कि यो बालेन सरकार आइसकेपछि, यी कार्यक्रमहरू आइसकेपछि चाहिँ भारतीय सेनामा चाहिँ भर्तीमा के रोकियो भन्ने कुरा हो?
होइन होइन, यो बालेन सरकार आइसकेपछि होइन, 2022मा इन्डियाले अग्निवीर भन्ने एउटा नयाँ ल्यायो। पहिला चाहिँ भारतीय नेपाली मूलका 36,000 जति भारतीय सेनामा सिपाहीहरू थिए विभिन्न ओहदामा। उनीहरू चाहिँ अब आमते उनीहरूले चाहिँ हाराहारी इन्डियाबाट मात्रै हेर्ने भने 400 बिलियन रुपिज होइन, 400 अर्ब भनेको 4 खर्ब जति चाहिँ इन्डियन उसबाट मात्रै रेमिटेन्स आउँछ हामीसँग।
हजुर,
त्यसमा अब भारतीय सेनाको ठुलो ऊ पनि रह्यो। अब पछि आएर चाहिँ 2022मा उनीहरूले पहिला फुल टाइम जब गरेर फेरि पेन्सनको जुन व्यवस्था थियो त्यसलाई रोक्दै 4 वर्षलाई जब दिने, 18 वर्षमा कुनै युवा भर्ती भयो भने 10 पढाएको छ भने 12सम्म पढाइदिने, उसलाई 4 वर्षमा सम्म अहिलेको जुन स्यालेरी छ त्यो अनुसारले दिने, 4 वर्षपछि उसलाई 36 लाख अथवा 35-36 लाख नेपाली रुपियाँ दिएर 4 वर्षमा ऊ चाहिँ निस्किने, तर उसलाई पेन्सन नहुने मात्रै भन्ने हो।
हजुर,
तर 22 वर्षको युवा पेन्सन खाने हो कि त्यसले 35 लाख लियो भने त्यसले अझ अरू रोजगार गर्न सक्छ नि त, उसले अन्य व्यवसायहरू सुरु गर्न सक्छ। यो राम्रै प्लान हो। तर अब केही होला किन हिजो हाम्रो पहिलाको सन्धिसँग 1947मा जब एउटा ट्राई पार्टी एग्रिमेन्ट छ जहाँ चाहिँ ब्रिटेन, किन यो सेना त हिजो ब्रिटेनले चलाएको सेना हो, ब्रिटेनले जाँदै गर्दाखेरि 4वटा रेजिमेन्ट आफूसँग लगेर 6वटा रेजिमेन्ट इन्डियालाई दिएको थियो।
ओ हो, हजुर,
त्यो रेजिमेन्टहरू उसले लगेकोलाई पनि र नेपालमा राखेका के अरे इन्डियामा राखेकालाई पनि एउटा समान सेवा सुविधाहरू दिने भन्ने थियो आफ्नो आफ्नो देशको अनुसारले। इन्डियाले त्यो अनुसारले दिइराख्यो, ब्रिटिसमा केही समस्याहरू थिए, त्यसलाई समाधान गर्ने क्रममा चाहिँ फेरि अब अहिले इन्डियाले ल्याएर आफ्नो पोलिसी फेऱ्यो 4-4 वर्षमा, किन उनलाई पनि उच्च भूभागमा युद्ध गर्नुपर्ने, आजभोलि नयाँ टेक्नोलोजी नयाँमा गर्दाखेरि युवाहरू युवा युवा हुन् भन्ने चाहनाले उनीहरूले नि 4-4 वर्षमा बरु पैसा दिने छोड गर्ने, उनीहरूलाई ट्रेन गर्ने भनेपछि त्यो हिसाबले नेपालीलाई पनि लिन खोज्यो। त्यसमा चाहिँ केही कुराहरू, किनभने हामी ट्राइपार्टी एग्रिमेन्टबाट बाँधिएका छौँ, त्यसलाई कसरी खोल्ने भन्नेमा चाहिँ केही सर्वोच्च अदालतले अस्ति फेब्रुअरीमा हो के अरे होइन 2026मा केही कुराहरू बोल्या पनि छ ब्रिटिसको हकमा, त्यसैलाई आधार बनाएर हुन्छ, नजिर बनाएर हो कि के हो, योलाई चाहिँ गर्नुपर्छ।
हजुर।
र पक्कै पनि यसमा चाहिँ नेपाली युवाहरूलाई पठाउनुपर्छ, किन खाडी मुलुकमा अथवा मलेसिया अन्य ठाउँमा पठाउनुभन्दा भारतीय सेनामा 4 वर्ष जाँदै गरेको 18 वर्षको युवाले 4 वर्षमा +2 को डिग्री 35 लाख नेपाली क्यास लिएर फर्किन्छ भने हामी यहाँ नेपालै बस्ने हो भने परीक्षाको समय, इक्जामको रिजल्टको समय कुर्दा 3 वर्ष जान्छ। अनि हामीले बा आमासँग पैसा लिएर चाहिँ खर्च गर्न परिरहेको हुन्छ भने उता युवाले कमाउँदै पढेर स्किल डेभलप गरेर पैसा लिएर आएर उसले चाहिँ भोलि आफ्नो सुन्दर भविष्य निर्माण गरेर अन्य कामहरू जुन हामी स्टार्टअप बिजनेसको लागि पैसा दिने भन्छौँ नि, ऊ त स्टार्टअप बिजनेसलाई आफैले पैसा लिएर आउने भयो नि त, ऊ चाहिँ अझ सक्सेसफुल हुन सक्ने भयो।
तर देश त अहिले ठिक छ, त्यो कार्यक्रम राम्रो होला, तर देश त खाडी मुलुकमा गएका होइन, कतारमा गएका, मलेसियामा गएका, साउदीमा गएका ती हाम्रै दाजुभाइ दिदीबहिनीले रेमिट्यान्सले देश त हाने भयो हो नि त होइन।
त्यो त उहाँको
उहाँहरूको पनि अवमूल्यन, उहाँको सम्मान गर्नु पर्यो। त्यसमा पनि मध्यपूर्वमा चलेको वारले त अब यो सरकारले के सोचेको छ, खोइ त त्यो कुरा पनि आउन सकेन।
त्यसैले सर त्यही भएर त अहिले के आइरहेछ भने आज हामी भोट माग्न जाँदै गर्दाखेरि हामीलाई अब फर्काउनु होला।
हजुर,
कतिपय बच्चाहरूले मामु यो फेरि रास्वपालाई भोट दिउँ किनभने बाबा फर्केर आउनुहुन्छ भनेको छ।
हो, हेर्नुहोस् त कति सन्देश।
यो तपाईँले सुन्नुभएको छ, बच्चाले दिएको स्टेटमेन्टभित्र कत्रो ठुलो कुरा लुकेको छ होइन, त्यो कुरालाई सम्मान गर्दै त्यसैले मैले अहिले भने अब let's don't think about very big one, ठुल्ठुला अर्बका प्रोजेक्ट हाल्छु, हाल्ने पहिला सबल त हौँ, साना उद्योग हालौँ न, हामीसँग के रिसोर्सेस के र मेटेरियल छ हाम्रो। त्यही भएर मैले भने इम्पोर्ट फिगर हेरौँ, इम्पोर्टमा कम गर्दै जाउँ, विदेशी मुद्रा सञ्चित गरौँ, विदेशी मुद्रा जे छ त्यसबाट बरु मसिनरी किनौँ, यहीँ उद्योग धन्दाहरू इस्टाब्लिस गरौँ, यहाँ रोजगारी क्रिएट गरौँ, 1 2 3 4 गर्दै जहाँ गइयो भने नेपालमा बसेका युवा बाहिर नगएर यहाँ काम गरेर विदेशमा कमाइरहेका युवाभन्दा बढी यहाँ कमाउने वातावरण बनाउन सकियो भने यहाँ भएका युवालाई लिएर बल्ल बाहिरबाट आऊ भन्न सकिन्छ नि त है।
हजुर, ओ
त्यसैले तर जहाँ सुरक्षित छ, जहाँ राम्रो पैसा पाइरहेका छन् त्यहाँ नजाऊ भन्ने बित्तिकै कि भोलि बिहान जब दिनु पर्यो।
ओ
त्यसैले मैले भने अग्निवीरमा हामी सम्पन्न देश हुन्, हामी किन अर्का देशमा सेना पठाउने, परेन नि।
हजुर,
तर आज हामी रेमिटेन्समा भर पर्न परिराख्दाखेरि हिजो अन्य कोरियाकै उदाहरण लिन्छ नि, विभिन्न कन्ट्रीमा चाहिँ स्किल म्यान पावर गयो पठायो, उनीहरूले स्किल लियो अनि उनीहरू जान्ने भइसकेपछि ल आऊ आफ्नै देशमा आएर काम गरेर त्यहाँभन्दा राम्रो सेवा सुविधा दिन्छु भनेर ब्याक लिएर आयो त। भनेपछि हामीले पनि त्यो पहिला त्यो चित्र त कोर्न पऱ्यो, त्यो मानचित्र त्यो बाटो त बनाऊ, सानोतिनो उद्योग खोलौँ, अलि अगाडि बढाउँ, समृद्धि ल्याउँ, रोजगारी दिउँ भनेपछि त्यो भएपछि अनि त्यहाँबाट फेरि बोलाउँला बाहिर जानेलाई नि त्यो बेला।
हजुर, होइन देशमै अवसर भन्ने खालको बुझाउनु पर्यो।
त्यसैले हामीले एकै दिन हामी भोलि बिहान रोक्छौँ भने होइन। आज 15,000 मान्छे विदेश जान्छ भने त्यसलाई भनौँ न 10मा झारौँ, 5मा झारौँ, स्लोली गर्दै गर्दै जाउँ। राज्यले भोलि बिहानै सबै गर्ने भने होइन,
तर जनताले के सोचेका छन् भने बालेन सरकार चाहिँ रातारात कायापलट गर्छ, बिहान बिहान अर्कै बेलुका अर्कै देख्छु म त।
ठिक छ। त्यही भएर मलाई डर लाग्ने, मलाई बालेन
हाम्रो जनताहरू अपेक्षा त्यति आएछ।
सरकार, अहिलेको सरकार, हामी काम गर्छौँ गर्दैनौँ भन्ने मलाई शङ्कै छैन। हामी गर्छौँ, हामी साँच्चै नै राम्रो काम गर्छौँ। त्यो गर्दा गर्दै नि सबभन्दा डर भनेको जुन जनताको आकाङ्क्षा जुन चुलिएको छ नि, 36 वर्षमा नगरेको एक वर्षमै गरेर देखाइदिए हुँदो सरकारले भन्ने जुन आशा गरिरहेछ, खोजिरहेछ, त्यहाँ मलाई डर हो, त्यहाँ डर हो।
एक हप्तामै खोजिरहेछन्।
त्यसैले म भन्ने गर्छु ठिक छ, हामी बाटो नबिराई गल्ती नगरी अगाडि बढ्यौँ भने जनताको पुरै भएको चाहना नि उनीहरूले सही बाटोमा हिँडेको देखे भने जनताले पनि ठिक छ टाइम लाग्छ भन्ने कुरा नि बुझाउँदै जाउँला। यो त फेरि हाम्रो पनि काम हो, जिल्ला जाने, बुझाउने, यसो हो यसो हुँदैछ भन्ने कुराहरू। अब त्यसैले तर बाटै गलत लिने होइन, भन्न जान्नेलाई छान्ने भनेको छ, आफ्नालाई तान्ने गर्न लाइयो, हामीले पनि आफ्नै मान्छेलाई नियुक्ति दिन लाइयो, आफ्ना आफ्ना मान्छे खोजेर चाहिँ भनौँ क्वालिटी नभएका मान्छेलाई माथि ल्याउन लाइयो, पुरानै शैलीमा जान लाइयो भने त निराशा बढ्दै जान्छ होइन।
पुरानै शैली अहिले बढिसक्यो, बढ्दै जान्छ होइन। तपाईँहरूले यो सरकारले के गरेको, वीरगन्जमा त अहिले घटहरा सुकुम्बासीको बस्तीमा डोजर चल्न थाल्यो, मान्छेलाई घाँटी अठ्याउन थाल्ने, कपाल लुस्न थाल्ने, यो त आतङ्क भएन र बालेन सरकारको?
आजसम्म त बढेको छैन। अब यस्तो छ, हेर्नुहोस्, अब यसमा नि यसमा
तपाईँहरू कता जाँदै हुनुहुन्छ हेर्नुहोस् त। त्यही जनताको भोटले तपाईँहरू जितेर त्यो प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सांसद बन्ने, अनि त्यही जनतालाई कुटपिट गर्ने तपाईँहरूले।
होइन, यसलाई दुईवटा एङ्गलबाट हेर्नुपर्छ। हेर्नुहोस्, आज सुकुम्बासी बस्तीहरूका कुरा हुन् अथवा जहाँ हुँदा पनि अथवा कुनै ठाउँमा चाहिँ केही चिजलाई हटाउँदाखेरि त्यसका सकारात्मक र नकारात्मक दुइटै पक्ष छ। बालेन अहिलेको हाम्रो सरकारको कुरा के हो भने अनधिकृत रूपमा बनाइएका टहराहरू हटाउनु पर्यो, जुन सरकारी जग्गालाई मिचिएको छ त्यसलाई हटाऊ।
हजुर।
त्यो भनेको उहाँहरूलाई चाहिँ घरबारबिन बनाएर सडकमा ल्याउँछु भने त होइन नि त, होइन। त्यो मध्ये सबै सुकुम्बासी हुन् कि होइनन्, त्यो पनि एउटा छ। हिजो सुकुम्बासीलाई छुट्याएको जग्गा उनीहरू बसेका हुन् कि होइनन्, त्यो दोस्रो कुरो छ। तेस्रो, हिजो पनि त यही काठमाडौँमा बाटा बाटामा तपाईँका पसल हुँदा तपाईँ हामीलाई हिँड्न कति गाह्रो थियो।
ओ
बालेनजी मेयर हुँदै गर्दा उहाँले सम्पूर्ण कुरा हटाउनु भयो, कम विरोध भयो, यहीँ घरहरू भत्काइए।
हजुर।
हिजो बालेनजीको कुरै छोड्नु, हिजोको सुन्नु न, बजारको बाटाको मूल बाटाहरूमा चाहिँ तपाईँले पुरै सुकुम्बासी बस्ती बसाल्नु भएको छ र उहाँहरू मा त्यो बरु सरकारले चाहिँ उहाँहरूलाई के गर्नुपर्छ त रोजगारीका, हिजोका दिन सब हटाइयो तर उहाँहरूलाई रोजगारीका ट्रेनिङहरू गराइयो, उनीहरूलाई छुट्टै खालका चाहिँ दक्षता विकास गरियो, उहाँहरूमा स्किल डेभलपमेन्ट गरियो र उहाँहरू सबै अहिले खुसी भएर कहाँ खोइ आज असन्तोष देखिन।
तर गरिबहरूको त पेट त भोको बस्यो नि त। ए
इमिडिएट यही वीरगन्जमा आज तपाईँ जानुभयो, आजका 2 वर्षपछि तपाईँ फेरि क्यामेरा बोकेर जानुहोस्, यिनै व्यक्तिहरूलाई तपाईँ इन्टरभ्यू लिनुहोस्, यी आजभन्दा त्यो बेला झन् सुखी समृद्ध भएर यही सरकारलाई चाहिँ राम्रो गर्यो भनेर भनेका दिन तपाईँले देख्नुहुन्छ। किन हामी तत्काल के देख्छौँ, हाम्रो अगाडि के भयो त्यही यो हाम्रो संसार देख्छौँ, तर त्यहाँ आफूले गल्ती गरेका कुराहरू हामी बिर्सिदिन्छौँ। तर जुन बेला त्यहाँबाट यो सबै कुराहरू भन्छ त्यो
तर रुखमा बाँधेर घाँटी अठ्याएर त्यो मानवीय हो कि अमानवीय हो त त्यो प्रवृत्ति?
अब त्यो त अब कुनले त्यो हुन्छ नि त्यहाँभित्र हुँदैखेरि कसले ढुङ्गा हान्ने होला, यहाँ धेरै हुन्छ, यहाँ देखाउँदा एङ्गलले कुन एङ्गलले खिच्नुभयो भन्ने कुरा नि हुन्छ क्या हजुरको, होइन।
हजुर। ए
अब कुन थियो, कसले ढुङ्गा टाउका हाने हुनसक्छ, कसले के त्यहाँ होइन, त्यो पछि जुनले विवादित हुन्छ त्यो चिजलाई मात्रै टिपेर अगाडि देखाइदिएको हुनसक्छ
तर बालेन सरकारले फागुन 21 को त्यो पनि म स्मरण गराउन चाहन्छु, भोट माग्दै गर्दाखेरि पहिलो एजेन्डा उहाँ जुन झापाबाट जितेर आउनुभयो चुनाव, पहिलो एजेन्डा उहाँले बनाउनु भएको थियो सुकुम्बासीहरूलाई धनी पूर्जादेखि लिएर म सबै व्यवस्थित तरिकाले, न्यायपूर्ण तरिकाले, दीर्घ तरिकाले तपाईँहरूको सुरक्षित वासस्थानको ग्यारेन्टी म गर्छु भनेर उहाँले भोट माग्नुभयो, जित्नुभयो, 50,000 मतान्तरले जित्नुभयो, देशको प्रधानमन्त्री पनि बन्नुभयो। तर बनेकै 25 दिनमा फेरि उहाँहरूमाथि फेरि अर्को अर्को
होइन। अब उहाँले उहाँको भनाइ के हो भने उहाँको होइन सरकारकै भनौँ, सामान्यज्यूले गर्नुभएका कुराहरू सरकारलाई नै गरेका काम हो।
एजेन्डा त यो हो नि तपाईँहरूको हो।
कुरा यस्तो हो, अनधिकृत रूपमा अगाडि बढेका ठाउँमै तपाईँहरूलाई लाल पूर्जा दिएर बसाल्छु भन्ने कुरा कसैले गरे होइन। तपाईँहरूले यो ठाउँमा अनधिकृत रूपले यसरी बस्नु भएको छ, यो ठाउँ छोड्नुहोस्, तपाईँहरूलाई हामी छुट्टै जग्गाहरू सोही अनुसारले राज्यले तपाईँहरूलाई छुट्याउँछ भन्ने एउटा कुरा हो। आज तपाईँले पहिलाका इभन अर्थमन्त्रीहरूकै नाम सुकुम्बासीमा नाम त सुन्नु भएको छ, नाम किन लिइदिउँ होइन, अब सत्ता नि हुनुहुन्न, सुन्नु भएको छ नि त होइन।
हजुर हजुर हजुर,
भनेपछि यस्तै मान्छे ती सुकुम्बासी हुन् त जसका काठमाडौँमा अरू हुकुमबासीहरू भए, भनेपछि यो कुरा छुट्याउन त पऱ्यो नि त।
हुकुमबासी कुरा गर्नुभयो।
केही गर्ने क्रममा चाहिँ कुनैले अनधिकृत रूपमा बनाएको छ, रोड चौडा गर्न मिलिरहेको छैन त्यो भने त्यसलाई हटाउनु नि पर्ने हुन्छ। उनीहरूलाई उचित व्यवस्थापनको लागि नि सरकारले म गर्छु भनेकै छ होइन।
ओ
अब कुनै कुनैलाई के हुन्छ भने अहिले दिएपछि अब सरकारले हेर्दैन भनेर अगाडि आउने झगडा गर्ने, त्यो चाहिँ एउटा नेचर, ह्युमन नेचर त्यो हो। त्यो अनुसारले कहिलेकाहीँ
तर उचित व्यवस्था गरे यी कदम चाल्नु पर्थ्यो नि त सरकार पनि, जसरी जानु पर्थ्यो गएन नि।
उचित व्यवस्था गरेका ठाउँमा पनि व्यक्ति सर्न नमानेका नि धेरै केस छन् होइन। त्यसैले समय दिएर यो हटाउनुहोस् भन्दै गर्दाखेरि नहटाइसकेपछि र हिजोका दिनमा पनि लामो समयसम्म रहेका कुरा हुन् नि त, कसैले नगरेका। हिजो पनि त तपाईँको फेवातालको किनारका हटाउ भने 65 मिटरभित्र बनाए, हटाएन, अहिले हटाउन लाग्यो नि त होइन।
हजुर।
अब हटाउ भन्ने समय दिँदाखेरि नरेर अनि के छ भने यही जनताले भने नि एक्सन ओरिएन्टेड हो, काम देऊ रिजल्ट देऊ भनेर, र अब फेरि अर्कातिर चाहिँ त्यसमा चाहिँ भएन भन्न त पाइएन। त्यही भएर उहाँहरू जो साँच्चैका सुकुम्बासी हुनुहुन्छ उहाँहरूसँग अन्याय हुँदैन।
ओ
हुकुमवासीहरूले हाम्रा दिन गयो भने बुझे हुन्छ।
सरकार जो सिरियस छ नि यी विषयवस्तुमा, अहिले जनजीविकाका सवालमा होइन।
पक्कै सिरियस छ, पक्कै सिरियस सिरियस
अर्को एउटा रमाइलो विषयवस्तु मन्त्रीहरूको प्रधानमन्त्रीदेखि मन्त्रीहरूको सम्पत्ति जसरी सार्वजनिक भयो नि, एउटा मन्त्रीले लगभग लगभग 1000 जना रोजगारी दिन सक्ने हैसियतको हामीले मन्त्री प्रधानमन्त्री पाएका रहेछौँ। यसलाई चाहिँ कसरी लिनु? त्यति धनाढ्य मन्त्रीहरू हुँदो रहेछ।
होइन। यस्तो छ, अब हिजोको दिन छैन नि हजुर। आज म 50 वर्ष भइराख्दाखेरि यहाँ मैले जिन्दगी यहाँ होइन काम मात्रै गरेर पनि त 30 वर्ष बिताएर आएँ त हो।
हजुर।
30 वर्ष तपाईँ डे नाइट व्यापार गरिराख्नु भएको छ, विविध खालको काम गर्नु भएको छ भने तपाईँले केही न केही आर्जन गर्नुहुन्छ। आज आएका हाम्रा मन्त्री बन्दै गरेका अथवा मान्यहरू बन्दै गरेका प्रत्येक कोही मिडिया क्षेत्रका ख्याति प्राप्त छन्, कुनै तपाईँको रियल इस्टेटमा काम गरेका, कोही ऊर्जा विज्ञ भएर गरेका छन्, हाइड्रो पावरमा इन्भेस्टमेन्ट भएका छन्, कुनैले कृषिमा ठुल्ठुला चला, कोही ब्याङ्करहरू छन्। एक से एक उद्यम व्यवसाय गरेर सयौँ मान्छेलाई रोजगार दिएर आएका व्यक्तिहरू हुन् होइन। तर मलाई के लाग्यो भने यतिमा हुँदाहुँदै उहाँहरूले देखाउनु भयो, हाम्रो ध्यान कता गयो भने ओहो यति सुन यति पैसा भन्नु, बरु जग्गा ठिक छ, मान्छेसँग आज न तपाईँका जग्गाहरू महँगा भए, पैतृक सम्पत्ति पनि थियो होला, सबै आजका युवाहरूले आफैले सबैले कमाएनन्, कमाहोलान् अथवा उनको पैतृक सम्पत्ति पनि थियो होला।
जग्गा, घर, गाडी।
मलाई बरु कन्सर्न कहाँ आयो भने जग्गा हुनु आफ्नो ठाउँमा छ, क्यास छ, सुन छ भनेपछि आज हामीले क्यास सुन यो भनेको त नेपालको ओभरअल युवाको प्रतिनिधित्व हो नि त।
हो
यत्रो पैसा हामीसँग घर छ, यो चाहिँ उद्योग धन्दामा लाएर रोजगारी क्रिएट गर्नु पर्दैन थियो। हामी त नेपाली जनता त सरकारभन्दा धनी छौँ नि त, अनि यो देशमा उद्योग धन्दा खोल्न सकिँदैन त।
हो
एउटा हो विश्वासको वातावरण हामीले बनाइएन। यदि हामीले विश्वासको वातावरण बनाउन सकेको भए त यो किन हामीलाई खाडी कोही पठाउनु पर्थ्यो, किन हामी मलेसिया पठाउनु पर्थ्यो?
हो
यो घरमा रहेका अथवा ब्याङ्कका खातामा रहेका जुन पैसा थिए यो नेपालमै विभिन्न खालका व्यवसाय गर्नलाई, स्पेसली व्यवसाय भने इम्पोर्ट बेस इकोनोमीमा मैले भन्न I hate हामीले ओ आइएम म व्यापारी हो अरे के गर्छौ भन्दा म फलान ठाउँबाट सामान ल्याएर सोफा ल्याएर बेच्छु। सोफा बनाउने मान्छे बरु ठुलो हो, नेपालमै भएका प्राकृतिक स्रोतलाई युज गरेर उसले यहाँ बनाउँछ भने त्यो हो।
हजुर
इम्पोर्ट बेस भन्दा नि फ्याक्ट्री बेसमा नेपालमै उत्पादन गर्ने खालका हामीले चाहिँ त्यतातिर ध्यान दिएनछौँ। यो पैसा जति उत्पादन क्षेत्रमा लगाएका भए त आज हामीले हजारौँ मान्छेलाई के लाखौँ मान्छेलाई यहीँ रोजगार दिन सक्दा रहेछौँ नि।
हो देश बन्थ्यो।
पैसा भएकोमा मेरो चाहिँ त्यो सामान्य कुरा देखेँ मैले, तर यो पैसा ब्याङ्कमा किन रह्यो? यो पैसा यत्तिका क्रिएटिभ मान्छेले क्रिएटिभ कुनै एउटा इम्पोर्ट भनेको यिनले लगाउँथ्यो होला, यिनीहरू त व्यवसायी मान्छे, यिनीहरू त एउटा एउटा सक्षम मान्छे हुन्, किन गरेनन् भन्नुहुन्छ भने सरकारले त्यो इन्भाइरोमेन्ट दिन सकेन।
लगानी किन लागेन?
तपाईँको लगानी यो देशमा सेफ छ भन्न दिन सकेन। तपाईँले लगानी गर्दा गर्दै तपाईँलाई अप्ठ्यारो पर्दाखेरि सरकारले प्रोटेक्ट गर्छ भनेन। तपाईँले लगानी गर्दा गर्दै तपाईँलाई आज ब्याज दर 6 इन्ट्रेस्टमा दिएर तपाईँलाई भोलि 17% पुर्याएर तपाईँलाई चाहिँ डुबाइन्छ होइन, जुन डुबाउने काम भयो त्यस्तो गरिँदैन। तपाईँलाई लक गरेर तपाईँलाई हामी प्रोत्साहित गर्छौँ भनेन। तपाईँ उद्योग धन्दा खोल्नुहोस्, तपाईँलाई बजारमा चलेको भन्दा अथवा बेस रेटमा 0.5 मात्रै माथि लिएर तपाईँलाई लोन उपलब्ध गराइन्छ भनेन, अथवा लोनमा सब्सिडी दिएर तपाईँलाई उद्योग धन्दा खोल्न, यस्ता खालका वातावरण बनाइदिएको भए।
हजुर अब त आफ्नै सरकार छ नि, अब त आफैसँग छ नि सबै कुरा।
त्यसैले अब मलाई के खुसी लाग्छ भने कमसेकम अहिलेका हाम्रा मान्यहरू जसका जे जति सम्पत्ति देखिए उहाँहरूका जे जस्तो दुःखले कमाउनु भयो त्यो सम्पत्ति हामीसँग यतिको छ भने विदेशी ऋण खोज्न नजाउँ, कस्ता खालका उद्योग धन्दा खोज्ने, किन उहाँले त होल नेपाल सोसाइटीलाई रिप्रेजेन्ट गर्नुहुन्छ नि त।
ओ
भनेपछि होल सोसाइटीमा हामीसँग त टन्न पैसा रहेछ त, खर्बौँ रुपियाँ हामीसँग यहीँ छ भने खर्बौँका हामीले फ्याक्ट्रीहरू नेपालमा आवश्यकता अनुसारका फ्याक्ट्री खोलेर लगानीको वातावरण बनाउन, त्यसलाई एस्योर्ड गरौँ न त।
ओ
हामीले ब्याङ्कमा पक्कै गर्छु, यही कुरा त म उठाएको उठाइछु।
तपाईँ पहल गर्नुहुन्छ?
मैले आज पनि खनिजलाई लिएर गरौँ, मैले युरियाको प्लान्ट नेपालमा लगाउँ भनेको छु, जुस फ्याक्ट्रीहरूका कुरा गरिरहेको छु होइन। मैले विविध कुराहरूलाई लिएर चाहिँ अब हामी इम्पोर्ट बेसमा होइन, आफूले उद्योग धन्दा यहीँ गरौँ, इम्पोर्ट कम गरौँ, फिगर हेरौँ, बेस्ड अन फ्याक्टर फिगरमा हेरेर चाहिँ निर्णय लिउँ भनिरहेको छु। र पैसा कहाँ ल्याउने भन्ने अस्ति अस्ति डर लाग्थ्यो, पैसै छैन होइन भनेको।
ओ गरिब छन्, गरिब देश होइन?
अब कहाँ गरिब छन्, पैसै पैसा छ त।
हो
अहिले नेपालमा पैसा छ तर के भने बाहिर ननिस्किया हो। केही नेताहरूले हिजो बाहिर लथ्यो नि त्यो त अब रास्वपाले हामी फिर्ता त ल्याइहाल्ने भयौँ होइन, त्यसमा त ढुक्कै हुनुहोस्, प्रोसेसै सुरु गरिसक्यो त होइन, सरकार लगाइराखेको छ, कम्युनिकेसन भइरहेछ, कहाँ लिएर जानु होइन।
ल्याउन सक्नुहुन्छ त पैसा पनि।
फर्केर आउँछ,
नेपालको धन नेपालमै आउने भयो होइन, यो त राम्रो कुरा हो।
पक्कै आउँछ।
त्यसो भए
त्यसमा चाहिँ सरकार सिरियस छ, अगाडि बढेकै देखिन्छ त।
जाँदा जाँदै यो एसपीको विषयमा चाहिँ सरकारले क्लियर त पारिसकेको छ स्ट्याटस लेखेर होइन, एसपिपी के यो विषयमा यो के हो, यो अन्त्य भइसक्यो, सिद्धियो?
हजुर हजुर। अब होइन, अब अहिले चाहिँ यसमा कुनै छलफल नभएको र आइ पनि सकेका छैन आधिकारिक। अब स्ट्याटस त मैले पनि म आजभोलि सोसल मिडिया स्ट्याटसहरू कुन आधिकारिक र कुन होइन म सबै फोटा उस्तै बनाएर हाल्छु होइन।
हजुर,
यसमा कुनै पनि अहिलेसम्म छलफल म अहिले त आइराख्दाखेरि यहाँ संसदमा कुनै त्यसको कुनै विषय उठाएको छैन, कुनै डकुमेन्ट पढ्न दिने हाम्रो भ्यू भिजन केही पनि सोधिएको छैन। पक्कै पनि अब एकल निर्णय होइन, यो समग्रमा हुने निर्णय हो। अब यो उसको पक्षमा जाला विपक्षमा जाला, सरकार त्यहाँ छ, प्रत्येक कुरा अध्ययन गरेर, किनभने कतिपय कुरा पोजिटिभ होलान्, कुनै नेगेटिभ होलान्, पक्कै पनि राष्ट्रको हितमा निर्णय हुनेछ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल धन्यवाद। हस्।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्थ्यो डाक्टर धनञ्जय रेग्मीज्यू। उहाँसँग विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार छ, यो सरकार कता जाँदैछ, जनताको भाग्य र भविष्य चाहिँ कसरी बनाउँदैछ, लगानीदेखि लिएर उहाँहरूको एजेन्डा के हो भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।